झिके झिके माया तमलाई, we love you Balen दाई। धेरैजनाको कमेन्ट पनि देख्दै थिएँ, हाम्रो चाहिँ भोटर कार्ड छ होइन, भोटर कार्ड नभए पनि आफ्नो समर्थन जनाउन त पाइयो नि त, हामीलाई मनपर्छ भन्न पाइन्छ र हाम्रो चाहिँ भोटर कार्ड छ र त्यही हामी चाहिँ सपोर्टै गरिरहेछौँ।
मेरो नजरमा बालेन शाह एकदमै राम्रो हुनुहुन्छ। मेरो मात्र नभएर देशकै नजरमा अहिले राम्रो व्यक्ति बन्न गइरहनु भएको छ बालेन शाह चाहिँ।
पनि हाम्रो देशले चाहिँ अहिले परिवर्तन मागिरहेछ र हामीले चाहिँ यही परिवर्तन आओस् भनेरै बालेन शाहलाई समर्थन, हाम्रो समर्थन जनाउन चाहिँ भेस्टै लाएर हिँडिरहेछौँ।
उहाँमा चाहिँ केही गर्ने एउटा आशा छ भनेरै हामीले समर्थन गरिरहेको छौँ।
यतिखेर हामीले देखिरहेछौँ बालेन शाहको भेस्ट लाएर आउनु भएको छ होइन, चुनावी प्रचारमा छौँ। के भन्नुहुन्छ, कस्तो भइरहेछ यो चुनावी प्रचार?
एकदमै राम्रो भइरहेछ, हामी हिँडी नै रहेछौँ, सफल भइरहेछ भन्नुपर्छ।
के कस्तो रेस्पोन्स पाइराख्नु भएको छ जनताको चाहिँ?
जनताबाट हामीले एकदम राम्रो रेस्पोन्स आइरहेको छ, राम्रो छ माहौल।
बालेन शाहको टी सर्टै लाएर हिँड्नुपर्ने होइन, बालेन शाहको सपोर्टै गर्नुपर्ने चाहिँ के रहेछ त्यस्तो?
यो चाहिँ हामीले बालेन शाहलाई यसो जाओस् न बस बरु बोल्दा हुन्छ। ए यो चाहिँ हामीले बालेन शाहलाई समर्थन
यस्तो क्रेज छ है अब जो बच्चा बच्ची सबै होइन, के रहेछ त्यस्तो खास?
एकदमै एकदमै हजुर, खास भन्दा पनि हाम्रो देशले चाहिँ अहिले परिवर्तन मागिरहेछ र हामीले चाहिँ यही परिवर्तन आओस् भनेरै बालेन शाहलाई समर्थन, हाम्रो समर्थन जनाउन चाहिँ भेस्टै लाएर हिँडिरहेछौँ।
अब यता पनि सोधौँ होइन, युवा हुनुहुन्छ होइन, कस्तो पाइराख्नु भएको छ पब्लिकमा विशेष गरी?
विशेष गरी अहिले चाहिँ हामीले यहाँ झापाका जेन्जीहरूले चाहिँ बालेन शाहलाई नै समर्थन गरिरहेको छौँ। कतिपय पक्षमा जेन्जी त अब पुस्ता हो, त्यो कारणले गर्दा अरू पार्टीमा पनि होला नि, तर म्याक्सिमम् चाहिँ हामी बालेन समर्थकै छौँ जेन्जी पुस्ताहरूमा। अहिले चाहिँ राम्रो रेस्पोन्सहरू आइरहेको छ। हामीले उहाँलाई समर्थन गर्नुको कारण चाहिँ अब त्यहाँनिर अब तपाईँलाई सत्ता होइन सेवामा चाहिँ परिवर्तन आओस् भनेर हो, होइन कुर्सीमा होइन कर्तव्यमा चाहिँ परिवर्तन आओस् भन्ने कुराहरूले गर्दाखेरि चाहिँ अब नयाँ नयाँ भन्दाखेरि के हुन्छ भने यी यस्तै कुराहरूमा चाहिँ परिवर्तन आउँछ कि केही सकारात्मक चेन्ज हुन्छ कि, अब त्यस्तै कुराहरूले गर्दा युवा विदेशिनु नपरोस्, आफ्नै देशमा केही गर्न बाटो होस्। अब बाह्र सकेको युवा चाहिँ खालि अब ऊ अब भोलिको दिनमा यी देशमै एउटा बिजनेस गर्ने भन्दा पनि विदेश कुन देश जाने भनेर सोच्न चाहिँ बाध्य छन्। त्यसले गर्दा यी यस्ता परिस्थिति चाहिँ तपाईँलाई अन्त्य होस्। अनि सँगसँगै त्यहाँनिर अब युवा विदेशी नै गर्दाखेरि एउटा परिवार चाहिँ अधुरो हुन्छ। त्यहाँनिर अब रोग व्याध बिरामहरूदेखि लिएर उसले केही केयरहरू आफ्नो परिवारको गर्न पाउँदैन। त्यसै गरी यहाँ विकासका कुरामा पनि अलिकति बाचापत्रहरू पुराना चाहिँ खालि ठुला ठुला भाषणहरू दिने, अलिकति ठुलो ठुलो कुराहरूलाई मात्रै समेट्ने भयो। तर जुन तरिकाले बालेन शाहको बाचापत्र निक्लेको छ त्यसले यहाँ झापा 5मा हामीले थाहा नभएका कुराहरू पनि समेटेका छन्। बाचापत्र एकदमै उत्कृष्ट, राम्रो, सान्दर्भिक बनेको छ। अनि ती बाचापत्रमा भएका कुराहरू पनि ठुल्ठुला भाषणभन्दा पनि साना साना कुरा, तर त्यसले चाहिँ धेरै इम्प्याक्ट पार्ने, जसले चाहिँ स्थानीय ठाउँहरूको चाहिँ तपाईँलाई कुराहरू समेटेको छ। स्थानीय कुराहरूलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, यीभित्र भएका कृषि उपजहरूलाई कसरी प्रवर्धन गर्ने, यी यस्ता कुराहरू सँगसँगै अब यहाँ भएका पर्यटकीय कुराहरूदेखि लिएर खेलकुदका कुराहरूलाई पनि समेटेर लगेको छन्। त्यसले गर्दा पनि हामी बालेन शाहलाई चाहिँ एउटा नाम एउटा व्यक्तिको लागि मात्र नभएर उहाँमा चाहिँ केही गर्ने एउटा आशा छ भनेरै हामीले समर्थन गरिरहेको छौँ।
यता सिस्टर के भन्नुहुन्छ, अब जसरी अभियानमा हिँडिराख्नु भएको छ होइन, यो अभियान सफल होला के होला?
यो अभियान सफल हुन्छ 100%।
तपाईँको नजरमा चाहिँ बालेन शाह कस्तो हुनुहुन्छ?
मेरो नजरमा बालेन शाह एकदमै राम्रो हुनुहुन्छ। मेरो मात्र नभएर देशकै नजरमा अहिले राम्रो व्यक्ति बन्न गइरहनु भएको छ बालेन शाह चाहिँ। उहाँले चाहिँ अब परिवर्तनहरू एकदमै ल्याउनुहुन्छ भन्ने हाम्रो आश छ।
अब यता सोधौँ होइन, जस्तो अहिले पछिल्लो समय अब जुन किसिमको बालेन रविको क्रेज छ नि त, रासपाको क्रेज छ, कतिपयले चाहिँ जति पनि युवाहरू आउनुहुन्छ उहाँहरूको चाहिँ भोटर कार्डै छैन, त्यस्ताले मात्रै सपोर्ट गरिराख्नु भएको छ भन्नुभएको छ नि त। तपाईँहरू पनि जेनजी हुनुहुन्छ, के भन्नुहुन्छ यस विषयमा? तपाईँहरूको चाहिँ भोटर कार्ड छ कि छैन, सपोर्ट गरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
धेरैजनाको कमेन्ट पनि देख्दै थिएँ, हाम्रो चाहिँ भोटर कार्ड छ होइन, भोटर कार्ड नभए पनि आफ्नो समर्थन जनाउन त पाइयो नि त, हामीलाई मनपर्छ भन्न पाइन्छ र हाम्रो चाहिँ भोटर कार्ड छ र त्यही हामी चाहिँ सपोर्टै गरिरहेछौँ।
अब जस्तो पछि प्रधानमन्त्री भइसकेपछि होइन, राजसभा सरकारमा गइसकेपछि तपाईँहरूको आशा चाहिँ के छ, के गरिदिएदेखि हुन्थ्यो भन्ने तपाईँहरूको युवा यङहरूको चाहिँ धारणा के छ, के चाहिँ भएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ?
हाम्रो चाहिँ के भन्नु अब।
सबैजना विदेश जानु नपरोस्, सबैले यहीँनिर आफ्नै देशमा रोजगार पाउन्, सबैले आफ्नै देशमा राम्रो गरेर खाउन्, ठुल्ठुलो कारखानाहरू खुलोस् भन्ने छ।
के भन्ने?
जस्तै हामीले बालेन सरलाई समर्थन गरेको भनेको महानगरमा स्वतन्त्र उम्मेदवार भएदेखि हो। उहाँले अब धेरै ठुलो केही नभए पनि एउटा सुशासन र भ्रष्टाचार रहित एउटा समाज बन्छ जस्तो लाग्छ। जुन तरिकाले एउटा सरकारी सेवा त छ मानिसहरूलाई, सरकारी सेवा हुँदाहुँदै पनि तपाईँले कस्तो अवस्था छ भने तपाईँले जस्तै सरकारी सेवामा पनि युवा एउटा क्षमता नि युवा चाहिँ पुग्न सक्दैन, नातावाद कृपावाद यी यस्ता कुराहरू चलिरहेको छ। यी यस्ता कुरामा पनि सुधार आउनु पर्यो। अनि सँगसँगै तपाईँलाई एउटा गरिबीहरूको लागि एउटा केही राज्यबाट एउटा सेवा त आउँछ, तर वास्तविक गरिबले पाउनु पर्दा भन्दा पनि आफ्नै पार्टीभित्रका व्यक्तिहरूले पाउने ती यस्ता कुराहरू पनि चलिरहेछन्। बालेन शाहको अगाडिदेखि नै उहाँले काम गर्ने शैली एकदम राम्रो छ। उहाँले नियमभित्र पर्दा आफ्नै साथीभाइहरूको पनि उहाँले व्यापार व्यवसाय जुन तरिकाले त्यो मापदण्ड विपरीत भयो भने उहाँले त्यसलाई पछि हट्नु भएन। एउटा जुन व्यक्तिले नातावाद कृपावाद भन्दा टाढा रहेर देशको बारेमा सोध्छ त्यो त्यस्तै व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ यी यस्ता कुराहरूमा चाहिँ बालेन शाहले चाहिँ परिवर्तन ल्याउनुहुन्छ भन्ने आशा छ प्रधानमन्त्री भइरहँदा।
यहाँहरूलाई धन्यवाद।
हुन्छ।
बाट बालेन शाहको लागि भोट माग्दै आएको है। यो घोषणापत्र छ, बाचापत्र। यहाँ 5 वर्षभित्रमा के के गर्ने, जितेर गएपछि यहाँ सबै कुराहरू खुलाउनु भएको छ। यो मजाले पढेर बुझेर, अब चाहिँ पढेर बुझेर भोट दिने समय आयो है। पहिला पहिला चाहिँ चिन्ह हेरेर पार्टी हेरेर दिन्थ्यौँ, अब चाहिँ यसरी बाचापत्रहरू पढ्ने, हामीले भोट दिएर जितिसकेपछि हाम्रो क्षेत्रमा के के हुने रहेछ, के के कामहरू हुने रहेछन्, के के सुधार आउने रहेछ, हाम्रो बालबच्चाको लागि के के राम्रो हुने रहेछ, यसरी चाहिँ चुनाव अगाडि नेताले यस्तो दिएको हुन्छ। यो मजाले हेर्ने, पढ्ने, बुझ्ने, अनि नेताहरूको पुरानो पहिलाको जिन्दगी कस्तो थियो, उहाँहरूले कस्तो कस्तो गर्नुभएको थियो, पहिला पहिला बाचापत्र लिएर आउनेहरूले आफ्नो काम गर्नुभयो गर्नु भएन, त्यो सबै समीक्षा गर्ने, अनि सबै कुरा बुझेर चाहिँ यसचोटि चाहिँ मजाले भोट हाल्ने है। हवस् त, हाम्रो चाहिँ घन्टी, चुनाव चिन्ह घन्टी छ, बालेन्द्र शाह उम्मेदवार हुनुहुन्छ है झापा क्षेत्र नम्बर 5बाट। हवस् त, हवस्।
समानुपातिक उम्मेदवार। यसपालि चाहिँ हामीले भोट होइन नबाँडौँ, दुईटै मतपत्रमा चाहिँ घन्टीमै भोट हालौँ है। मेरो स्वर अलिक भाँसिएको छ, ऊ हुन्छ होला। अनि हामीले चाहिँ त्यहाँ हामी भोट हाल्न जान्छौँ नि, भोट हाल्न जाँदाखेरि चाहिँ यसलाई यसरी टप्प पेपर राख्ने होइन, यहाँ जसरी हालेको छ होइन, स्वस्तिकमा एकचोटि चोक्ने होइन है, हजुरले सिकाइदिनुहुन्छ, अरूलाई अलिक सजिलो हुन्छ भन्ने हिसाबले म सिकाउँदैछु। अनि यसरी पट्याइदिने, यसरी पट्याएर चाहिँ गरिदिनु होला। पहिलो नम्बरमा चाहिँ त्यहाँ मतपत्रमा यहाँ सिग्नेचर छ कि छैन हेर्नु है। हजुर हजुर, किनभने हामीले यसपालि भोट नबाँडौँ, अरू साथीभाइ आफ्ना आफन्तलाई त्यसै भन्नु होला। भोट।
पर्दै जान्छ।